नमस्कार, म अर्जुन ज्ञवाली। मुख्य कुरा आन्तरिक हुन्छ। बाह्य शक्तिको हस्तक्षेप यति बेला नेपालमा आन्तरिक पात्रहरू मार्फत भएको छ। त्यसले गर्दा बाह्य हस्तक्षेप नेपालको प्रत्यक्ष हस्तक्षेप होइन। त्यसैले एउटा पंक्ति छ यहाँ, राजा या राष्ट्रवादको खोल ओढेको, र अर्को पंक्ति छ यहाँ लोकतन्त्रको खोल ओढेको। त्यो दुईटै पंक्ति त्यही विदेशी तत्त्वले विविध कोणबाट चलायमान गराएको छ र आजको नेपालको सङ्कट त्यही हो। त्यसैले नेपालको सङ्कटको मूल जरो कहीँ छ भने यहाँका आन्तरिक राजनीतिक दल, सेना, अदालत र ब्युरोक्राट्सभित्र छ। र विदेशी तत्त्व कहीँबाट खेलेको छ भने यहीँकै तिनै आन्तरिक देशद्रोहीहरू मार्फत खेलेको छ। त्यसकारण मैले यो पछिल्लो चरणमा सिलसिलेबार मैले सिक्किम घटनालाई किन स्मरण गराइराखेको छु भने करिब जुन घटनाक्रमहरू शीतयुद्धकालमा सिक्किममा देखिए, भारतीय सीमापार आतङ्कवाद मचाउने भारतीय विस्तारवादी शासकले जुन घटनाक्रमहरू विगतमा सिक्किममा उसले चाहिँ देखायो, ती घटनाक्रमहरू अहिले नेपालमा त्यसको फरक रूपमा अवयवहरू दोहोरिएका हुन्। भारतको हकमा, दक्षिणको हकमा भने पश्चिमको हकमा पहिलो र दोस्रो विश्वयुद्धकालमा नेपाल त्यस्तो चासोको विषय थिएन। अहिले चीन शक्तिको रूपमा उदय भइसकेपछि पश्चिमको लागि पनि नेपाल त्यत्तिकै उनीहरूको आकर्षणको केन्द्र बन्यो, जस्तो रुसको नजिकको युक्रेन जस्तै, हैन। त्यसले पश्चिमको इन्ट्रेस्ट यति बेला भारतको जस्तै बढेको छ। त्यस नेपालको सन्दर्भमा पश्चिम र दक्षिण एउटै केन्द्रमा छन्, त्यो विशेषतः चीन काउन्टर रणनीति अन्तर्गत। त्यसले मैले यो सिक्किमको घटनाक्रम दोहोर्याएको यो हो। हुन त सिक्किमको विषयमा भन्ने हो भने राजीव गान्धीको चीन भ्रमण समयमा जब इन्दिरा गान्धीको हत्या भइसकेपछि राजीव गान्धी प्रधानमन्त्री बन्नुभयो, सम्भवतः त्यो 1949तिर होला, 89तिर होला जस्तो लाग्छ, 49 होइन 89तिर होला जस्तो लाग्छ। सन् 1989 नेपालमा बहुदलीय व्यवस्था आउनुभन्दा करिब 2 वर्ष, त्यो 1-1.5 वर्षको अवधिमा, किनभने राजीव गान्धीकै समयमा नेपालमा नाकाबन्दी भएको थियो, त्यति बेला भारतले तिब्बतलाई समर्थन गर्ने र चीनले सिक्किमलाई समर्थन गर्ने यो दुईटा सहमति चीन र भारतबीच भएको थियो। फेरि हामीले चीनको कुरा गर्दा यो स्मरण गर्न चाहिँ जरुरी छ। त्यसैले मैले जहिले पनि भनेको छु, हामीले हेर्दा हाम्रो राष्ट्रियताको कोणबाट हेर्ने हो, होइन। र पछिल्लो जो चीनले गिरिजाप्रसाद कोइरालालाई क्रेडेन्सियल दियो, त्यसलाई त्यही राजीव गान्धीको चीन भ्रमणको कोणबाट हामीले हेर्न सकिन्छ। र पछिल्लो लिम्पियाधुरा लिपुलेख कालापानीको जो सम्झौता भारतसँग गर्यो, नेपाली जो अतिक्रमित नेपाली भूमिको विषयमा सम्झौता गर्यो, त्यसलाई पनि हामीले त्यही 89को राजीव गान्धीको भ्रमणसँग हेर्न सकिन्छ। त्यसैले हामीले फेरि बढी चीन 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 भनेर यो चीनले जोगाइदिन्छ भन्ने खालको जो एक खालका साथीहरूले प्रपगण्डा गर्छन् त्यो चाहिँ होइन, हामीले हाम्रो राष्ट्रिय हितको कोणबाट हेर्नुपर्छ। मैले सिक्किम श्रृङ्खला किनभने यो नयाँ पुस्ताले यो सिक्किम श्रृङ्खला बुझ्न पनि जरुरी छ। र त्यही सिक्किममा जसरी दोहोरो खेल खेलेको थियो, इन्डियनहरू अहिले नेपालमा त्यही खेल खेलेका छन्। राजाको ब्यानरमा पनि उनीहरू नै खेलेका छन्। अहिले आरएसएस त्यो ब्यानरमा खेल्न आइपुगेको छ भने दलहरूभित्र पनि तिनै खेलेका छन् र सेनाभित्र पनि त्यही इन्डियनहरू खेलेका छन्। यो भ्रममा नपर्नुहोस्, सेनाभित्र पनि त्यो इन्डियनहरूको प्रभाव, किनभने दरबारमै हुर्केको एउटा गद्दार रुक्माङ्गद कटवाललाई हात लिएर उनीहरूले गणतन्त्रको अवस्थासम्म पुर्याए। दरबारबाटै पालित पोषित प्यारजङ थापादेखि तपाईँ चाहिँ के भन्दा प्रज्वल शमशेर जबरासम्म सेनाभित्र घुसपेट गराएर उनीहरूले नेपालमा जुन परिस्थिति सिर्जना गरे त्यहाँभित्र पनि इन्डियन चलखेल छ। यो चाहिँ आम नेपालीले बुझ्नु जरुरी छ। यो होइन कि सेना भनेको यो देशभक्त हो भन्ने कुरामा फेरि भ्रममा नपर्नुहोस्। हाम्रो के हो भन्दा सेनाले एकीकरणको लिगेसी बोक्नुपर्छ भन्ने हाम्रो विचारधारात्मक अभियान चाहिँ हो है। यसमा जस्तो मैले त्यसै म सिक्किममा कसरी उनीहरू खेलेका थिए म त्यतैतर्फ जान्छु। भारतीय भाइसरायबाट सिक्किममा नियुक्त हुने वरिष्ठ ब्रिटिस अधिकारीलाई तथाकथित रूपबाट पोलिटिकल अफिसर अथवा राजनीतिक अधिकारी भनिन्छ र उनलाई धेरै नै अधिकार प्राप्त हुने गरेको छ। WM Montgomery made governor to Lhasa in disguise.
सन् 1949मा सिक्किममा अशान्तिको वातावरण उक्साएर त्यस्ता असमान शर्तहरू उसमाथि थोपर्ने हरिश्वर दयाल मात्र थिएन। जुन विश्वासका आधारमा उनले सिक्किममा त्यस्तो काम गरे त्यो विश्वास ब्रिटिसबाट प्राप्त गरेका थिए। जस्तो म यो कहानी र तपाईँको चाहिँ यो जान खोजेको भने जस्तो नेपालमा जङ्गबहादुर राणाले त्यो ब्रिटिसबाट प्राप्त गरे, जसरी सिक्किममा हरिश्वर दयाल मात्र थिएनन्, नेपालमा पनि जङ्गबहादुर राणा मात्र थिएनन्, त्यसका पछाडि ब्रिटिसहरू थिए, बेलायतीहरू थिए। त्यसकारण मैले जहिले पनि भनेको थिएँ, राजा महेन्द्रले गरेको ऐतिहासिक भुल रत्नराज्य लक्ष्मी राणालाई त्रिभुवनको इच्छा विपरीत विवाह गर्नु नै हो, होइन? त्यसले राणाको घरमा राष्ट्रियता हुँदैन। मैले यो त्यहाँ पनि के भन्दा ब्रिटिसहरू यसरी खेलेका थिए, नेपालमा जसरी राणाहरू मार्फत खेले र त्यही जगमा सिक्किम भारतमा विलय गर्ने वातावरण बन्यो। नेपालमा पनि तिनै राणाहरूको जगमा के भन्दा दरबार हत्याकाण्डदेखि राजतन्त्र विस्थापन आजको अवस्था आयो। म इतिहासमा यहाँनिर जान खोजेको सिक्किमको यो सुनन्दा के दत्तरायको फुटाउ र हत्या हो, स्म्यास एन्ड ग्राफ्स भन्ने पुस्तकमा यो कुरा उल्लेख छ। तपाईँहरूले बजारमा पनि पाउनुहुन्छ, यो प्रगति पुस्तक सदनले बजारमा ल्याएको छ, त्यो हेर्नु होला। उनले स्थापना गरेका ती कामका नजिरहरू सबै उनका उत्तराधिकारीले पनि जस्ताको त्यस्तै अनुसरण गरे। जस्तो जङ्गबहादुर राणाका उत्तराधिकारीहरूले पनि नेपालमा त्यही अनुसरण गरे र 7 सालपछि जब राणाका छोरीहरू दरबारमा प्रवेश गरे उनीहरूले पनि त्यही अनुसरण गरे र उनीहरूले शाह राजतन्त्रसँग बदला लिनका निमित्त उनीहरूले त्यही मिसन चलाए। यस्ता राजनीतिक अधिकारी राख्ने क्रम 86 वर्ष अर्थात् सन् 1886 र 1975 क्लाउड व्हाइटदेखि गुरुबचन सिंहसम्म रह्यो। र नेपालमा पनि त्यो के भन्दा राणाहरूको निरन्तरता रहिरह्यो। छोरीहरू मार्फत दरबारमा राणाहरू एक क्लास राणा रहे र कङ्ग्रेसमा सी क्लास राणा रहे, तपाईँको के भन्दाखेरि सुवर्ण शमशेर, महावीर शमशेरहरूको र सी क्लास राणाले चलाएका नेपालका कम्युनिस्टहरू रहे। मुख्य कुरा दरबारभित्र एक क्लास राणा पस्यो र सेनामा त्यो राणाको प्रभाव रह्यो, त्यो सबभन्दा खतरनाक रह्यो नेपालको लागि। र सिक्किममा पनि ब्रिटिसहरूको यही नै पकड थियो। यो बुझिराख्न चाहिँ ब्रिटिसहरूले यसरी नै जस्तो हरिश्वर, त्यहाँ हरिश्वर दयाल मात्र थिएनन् कि जस्तो नेपालमा जङ्गबहादुर राणा मात्र थिएनन्, त्यसको निरन्तरता चाहिँ तपाईँको दिन थियो। यी अधिकृतहरूले चोग्याललाई तर्साउँथे, धम्क्याउँथे र उनका विरोधीहरूले उक्स्याउँथे। जस्तो नेपालका राणाहरूले पनि शाह राजाहरूलाई धम्क्याउँथे, तर्साउँथे र राजाका विरोधीहरूले उक्स्याउँथे। ठिक सिक्किम र यहाँको यही हो। त्यसले राणाको घरमा राष्ट्रियता हुँदैन। साथै यिनीहरूले प्रशासन र त्यहाँका राजाले आफ्नो अर्थात् भारतको अधिकृतको आँखाबाट हेर्ने सल्लाह दिन्थे। यहाँ पनि राणाहरूले ठिक त्यही गर्थे। जस्तो रुक्मङ्गद कटवारलाई कसले हुर्कायो? रत्नराज्य लक्ष्मी राणाले हुर्काएको। नागरिकतै रत्नराज्य लक्ष्मी राणाको दबावमा चाहिँ सच्चाइएको त विवेक शाहले खुलासा गरिदिनु भएको छ। उसैको समयमा नेपालमा गणतन्त्र घोषणा भयो। भनेपछि अब जस्तो रत्नराज्य लक्ष्मी राणा र तपाईँको प्रज्वल शमशेरको एउटै हो, जुद्ध शमशेर खलक। प्रज्वल शमशेरकै समयमा नेपालमा दरबार हत्याकाण्ड भयो, होइन? त्यसको यहाँ राजा राजा भन्छन् नि, राजा राजा मात्रै भनेर हुँदैन। त्यो centre attack to the headquarter, अनि एट्याक टु the headquarter, होइन? रत्नराज्य लक्ष्मी राणा सेन्टर भनेको एकदम खतरनाक हो यो। त्यसले हामीले एकीकरणको लिगेसी, पृथ्वी पथ र वैदिक समाजवादको लिगेसी भनेर भनेको त्यसै होइन। र अहिलेको जति पनि राजावादी तब्का अथवा यो राष्ट्रवादको ब्यानरमा खेल्न आइरहेको छ त्यो त्यही रत्नराज्य लक्ष्मी राणा सेन्टरको, होइन, त्यो राजा वीरेन्द्रको हत्या गर्ने हत्यारो केन्द्रको चाहिँ त्यो अवयवहरू हुन्। चाहे यो दुर्गा प्रसाईहरू भन्नुहोस्, कमल थापाहरू भन्नुहोस्, राजेन्द्र लिङ्गदेन, पशुपति शमशेर जबराहरू, धवल शमशेर जबराहरू यही सेन्टरको। यता बाबुराम भट्टराईहरू पनि त्यही सेन्टरका हुन्, यो फरक चाहिँ नपर्नु होला, होइन? बाबुराम भट्टराई प्रचण्डहरू पनि त्यही सेन्टरका हुन्, माधव नेपालहरू पनि त्यही सेन्टरका हुन्, सिक्लास राणाको सेन्टरका हुन्, है। त्यसले यो कुरा आम नेपालीले बुझ्न जरुरी छ। त्यसले अट्याक टु the headquarter, होइन? जस्तो अहिले आएका हर्क साम्पाङ, बालेन शाह सेन्टर त्यही हो, होइन? र त्यो सेन्टरलाई इन्ट्याक्ट राखेर यहाँ विविध अवयवहरू चाहिँ चलायमान गराइएको छ र अहिलेको लडाइँ त्यससँग हो। त्यसकारण सिक्किमका निजामती कर्मचारीहरूलाई सरकारको नीति अनुरूप निजी पूर्वाग्रह राखेर काम गर्थे। जस्तो यहाँ पनि के भयो भन्दा 7 सालमा परिवर्तन भने पनि सबै राणाहरूको पकडमा रह्यो, सेना राणाको पकडमा रह्यो। एक क्लास अब त्रिभुवनको इच्छा विपरीत तपाईँको रत्नलाई विवाह गरिसकेपछि यहाँ त भन्न त के भन्दा नेहरूले नै दबाब दिएको भन्छन्। बिपीले त अब यो विवाह गराउनुमा बिपीको पनि भूमिका छ, किन बिपी पनि सोसलिस्ट र तपाईँको के भन्दा अब पश्चिमाहरूकै अनुयायी भयो, होइन? भनिसकेपछि यहाँनिर होइन गान्तोकमा पिओ पोलिटिकल अफिसर अर्थात् राजनीतिक अधिकृतको निवास स्थानले बडा कोठी अर्थात् ठुलो घर भनिन्थ्यो, जस्तो यहाँ महेन्द्र मन्जिल छ। त्यस्तो नियन्त्रणबाट क्षुब्ध भएका चोग्यालले सन् 1950मा भएको व्यवस्था अनुसार त्यस्ता साम्राज्यवादी परम्परा समाप्त हुनुपर्ने कुराको सिकायत गरे। सन्धिको 11औं धाराले सिक्किममा एकजना आवासीय प्रतिनिधि नियुक्त गर्ने अधिकार भारत सरकारलाई दिएको थियो र चोग्यालका विचारमा प्रतिनिधि भनेको एउटा मित्र देशको प्रमाणपत्र प्राप्त दूत मात्र हो। यहाँ पनि त्यस्तै गरे, जस्तो गोविन्द नारायण राजा त्रिभुवनको पछाडि त्यही किसिमले नेहरूले चाहिँ पठाए, जस्तो सिक्किममा गरिएको थियो। ऊ पुरानो पुरानो शीर्ष शक्ति प्रयोग परमाउन्ट टेन्सीको अवधारणाबाट उत्प्रेरित उच्चायुक्त प्रोकन किसल होइन। श्रीमती गान्धीले 1968मा गान्तोक भ्रमणमा जाँदा पिओको निवासलाई इन्डिया हाउस नाम दिन सहमत भएका थिइन्। क्लाउड व्हाइटको अहमबाट स्थापित परम्परामा उनीपछि आउने अरू पिओहरूको अधिकारमा पनि कुनै कमी आएन। यद्यपि व्हाइट सार्वजनिक निर्माण विभागका एउटा अधिकृत मात्र थिए र तस्बिरमा उनी भव्य देखिन्थे। बटारिएका मुठी जुङ्गा, ट्युनिक पोसाकमाथि सुनको घडी, मान पदवी र तकमाका लहर, समारोहमा लगाइने तरवार, सेतो पन्जा आदिले गर्दा उनको व्यक्तित्व भव्य देखिन्थ्यो। उनी ब्रिटिस साम्राज्यबाट प्रदत्त अधिकार सम्पन्न व्यक्ति जस्ता देखिन्थे। उनको व्यवहारमा राजनीतिक दर्प पनि झल्किन्थ्यो। थुटोप नामग्यालको दरबारमा हमला गरेपछि त्यहाँ बस्ने अशिष्ट वफादारहरूलाई निकालिसकेपछि व्हाइटले सिक्किमका राजा रानीप्रति अशिष्ट व्यवहार प्रदर्शन गर्न थाले। आफ्नो रेजिडेन्सी निवास गान्तोक जस्तो होचो ठाउँमा रहेकोमा उनलाई चित्त बुझेन र राजाको दरबार रहेको ठाउँभन्दा अग्लो टाकुरमा उनले आफ्नो निवास भवन बनाए। यसबाट प्रतिष्ठा क्रममा दरबारलाई तल पार्न खोजेको देखिन्थ्यो। यसबाट ती पिओले आफ्ना घर बनाउने थलो छान्न र त्यहाँ आफ्नो भवन बनाउन थुटोप नामग्यालको स्वीकृति लिएको जस्तो लाग्दैन। हजारौँ एकड जग्गाको वनजङ्गल फँडाएर र जमिनलाई समेत सम्यायो र डकर्मी सिकर्मी र नक्सा बनाउनेहरू जम्मै पन्जाबबाट ल्याइएका थिए। भवनमा सजाइने कुर्सी, टेबल, मेचहरू, साजसज्जाका अन्य सामानहरू सबै लन्डनबाट मगाइएका थिए। घरमा नोकरको काम गर्ने भोटिया र लेप्चा केटाहरूलाई पनि तालिम दिएर त्यस्तो भव्य भवन सत्ता सञ्चालनको केन्द्र हुनुपर्छ भनी सिक्किमीहरूले पक्कै अनुभव गरेको हुनुपर्छ। जस्तो नेपालमा त्यही गरियो। नेपालमा जो अमेरिकी राजदूतावास यो दरबार हत्याकाण्डपछि बन्यो, करिब करिब सिक्किमको यही मोडालिटीको देखिन्छ। त्यो पनि तपाईँको के भन्दा निर्मल निवासभन्दा पछाडि, जीवनकुञ्जभन्दा पछाडि, जहाँ 2200 के भन्दा अमेरिकी जासुसहरू बस्छन् अहिले पनि, किन 2200 क्षमता भएको छ, अहिले पनि 1800देखि 2000 छन् भनिन्छ। यसै गरी जस्तो धेरैले के भन्छन् भने यो सबै अमेरिका र इटालीबाट होइन, अमेरिका इटालीबाट डकर्मी सिकर्मीहरू ल्याएर चाहिँ बनाइएको र त यो सिआइएको एउटा दक्षिण एसिया हेर्ने मुख्यालयकै रूपमा चाहिँ यसलाई बनाएको चाहिँ भन्ने भनाइ पनि छ। हामीले नेपालको यो साउदी अरब पछिको दोस्रो ठुलो अमेरिकी दूतावास हो यो बेजिङमा पनि छैन र दिल्लीमा पनि छैन होइन। र यो दूतावासले हामीले सिक्किमको त्यति बेलाको त्यो भवनसँग तुलना गर्न सकिन्छ। त्यो भवन स्विस च्यालेटको नमुना काठे काठले बनेको व्हाइटद्वारा रूपान्तरित एउटा पूर्वीय स्वरूप थियो र वरिपरिको मोहक सौन्दर्यले परिपूर्ण कञ्चनजङ्घा र त्यस वरिपरिका हिमाली चुचुराहरू स्पष्ट देखिने त्यो ठाउँ सम्भवतः पहिलो त्यस्तो एउटा चौकी थियो जसलाई कालान्तरमा चाइना वाचिङ नाम दियो। हेर्नुहोस् है, चाइना वाचिङ नाम, किनभने चिनलाई हेर्ने, वाच गर्ने। जस्तो करिब नेपालको अमेरिकन दूतावास पनि त्यही हो। यो मैले तपाईँको झन् के भन्दा यो सिक्किमको ऊ लिएको किन भन्दा ब्रिटिसहरूले त्यसरी बनाएका थिए सिक्किममा, जो ब्रिटिसहरूले छोडेर जानुभन्दा पहिला, त्यसैले निरन्तरता दियो पछि भारतले सिक्किम विलय गर्नुभन्दा पहिला, जसको नामै पछि चाइना वाचिङ नाम दियो भने नेपालको अमेरिकी दूतावास पनि ठिक त्यस्तै हो। र पिओहरू तिब्बतमा ग्यारिसन पोस्ट अफिस हुलाक चाहिँ के भन्दा त्यहाँ राख्ने गर्दथे। त्यसले मैले यो सिक्किमको घटना र नेपालको यो परिवेश मैले यसलाई यसरी हेरेको। जस्तो नेपालमा राणाहरू ब्रिटिसहरूका त्यस्तै पपेट थिए होइन, किनभने नेपालका राणाहरू ब्रिटिसहरूका पपेट थिए। मैले जहिले पनि भने राणाको घरमा राष्ट्रियता हुँदैन, त्यो राजा महेन्द्रले गरेको हिस्टोरिकल भुल। अब यहाँ मलाई एक दुईजनाले भने मैले यो कुरा ल्याइदिएपछि तपाईँले त अब यो कुरा ल्याउनु भयो, यसले त तपाईँ के हो भने म के हो भन्दा म नेपाली हो, म पृथ्वीनारायण शाह र बहादुर शाहको नायकत्वमा गोर्खाली सेनाले गरेको नेपाल एकीकरण र त्यसको जगमा नेपालको के भन्दा राज्य सत्ता सञ्चालन हुनुपर्छ, त्यसको जगमा नै नेपालको चाहिँ के भन्दा आगामी परिवर्तन त्यसको जगमा हुनुपर्छ भन्ने कुरा हो होइन। म यो राजाको वरिपरि को छन् भन्ने कुरा त सबै राजाको वरिपरि भएका जासुसहरूलाई म राजावादीका नाममा म तिनलाई चाहिँ के भन्दा तिनलाई ठिक भन्ने मान्छे चाहिँ होइन भने मैले, किनभने त्यो प्रश्न छ रत्नराज्य लक्ष्मी राणाले तपाईँको चाहिँ इन्दिरा गान्धीलाई फोन गरेर डाक्टर मगाएपछि राजा महेन्द्रको चाहिँ के भन्दा चाहिँ हत्या भएको छ दियालो बङ्गलामा। यो कसैलाई चित्त दुख्छ भने दुख्छ होइन। त्यसकारण राणा केन्द्रमा नेसनलिजम हुँदैन होइन। यो उयो रले दरबार हत्याकाण्ड गरायो, सिआइएले गरायो भने हो जुन तपाईँको चाहिँ के भन्दा अनि तपाईँको चाहिँ प्रधान सेनापति ले मेरो जिम्मेवारी होइन भनेपछि कसको कमान्डमा थियो त त्यहाँको सेना? अनि जिम्मा कसको हो? राजाको एडिसीको पनि जिम्मा होइन, प्रधान सेनापतिको पनि जिम्मा होइन। अनि एउटा कथा बुनेर चाहिँ तपाईँको चाहिँ गरे जस्तो। त्यसकारण राणाको घरमा राष्ट्रियता हुँदैन, किनभने राणाहरू पनि तिनी ब्रिटिस प्रशिक्षित थिए जसले नेपालमा के भन्दा दरबार हत्याकाण्डदेखि राजतन्त्र गणतन्त्रसम्म उनीहरूले ल्याए र त्यही ब्रिटिस जगमा सिक्किम चाहिँ विलय गरे। त्यो ब्रिटिसहरूकै जगमा, जस्तो नेपालमा पनि ठ्याक्कै त्यही ब्रिटिस जग आएको, जस्तो दरबार हत्याकाण्डमा को भयो? राणा प्रधान सेनापति। मदन भण्डारी हत्याकाण्ड हुँदाको राणा प्रधान सेनापति, कोतपर्व हुँदाको राणा प्रधान सेनापति। ती ब्रिटिस जगमा भयो नि त यहाँ, र सिक्किममा भएको पनि त्यही ब्रिटिस जगमा हो क्या। त्यसले मैले यो हिस्ट्रीलाई ल्याएको यहाँनिर हो होइन। त्यसले होला महेन्द्र मन्जिलमा रत्नराज्य लक्ष्मी राणा अथवा ऐश्वर्य राणा अरू राणाहरू छन् भनेर त्यो राणालाई राजावादी चाहिँ हामीले एकीकरण पक्षधर र विरोधी बिचको उसमा हो। जस्तो विद्या भण्डारी एकीकरण पक्षधर हो, तर रत्नराज्य लक्ष्मी राणा एकीकरण पक्षधर होइन, किनभने उहाँ कालु पाँडेको सन्तान हो। यो तपाईँको के भन्दा त्यसले यो एकीकरण विरोधी र पक्षधर बिचको लडाइँ हो क्या, यो राजतन्त्र गणतन्त्रको मात्र लडाइँ होइन। राजा त हिजो राजा हुँदै राजा वीरेन्द्रको हत्या भएको हुन, राजा हुँदै महेन्द्रको हत्या भएन। राजा आउँदैमा सबै हल हुन्छ त्यो सेन्टरबाट। महेन्द्र मन्जिलको राणा सेन्टरबाट राजतन्त्र पुनर्स्थापनाको कुनै औचित्य छैन। लडाइँ यहाँनिर हो, त्यो यहीँनिर हो। हाम्रो विचारधारात्मक लडाइँ भनेको यहीँनिर हो। त्यसकारण राजा त्रिभुवनले तपाईँको मोहन शमशेरलाई जवाफ दिने बेलामा भन्नुभएको छ, मोहन शमशेरसँग मेरो केही पनि लेना देना छैन। मेरो नीतिगत मतभेद भनेको जङ्गबहादुर राणाको कोत पर्वसँग। राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहले त्यो पढ्नु होला, तपाईँको हजुरबाबाको त्यो शब्दावली बीपी बाइबल काङ्ग्रेस भन्ने पुस्तकमा छ होइन। मैले त्यो पुस्तक पठाइदिएको छु, पढ्नु होला। मेरो मतभेद मोहन शमशेरसँग होइन, जङ्गबहादुर राणाको नीतिसँग हो। यो राजा त्रिभुवनको शब्दावली। त्यसकारण यहाँ नीतिगत लडाइँ हो क्या, नि एडजस्टको लडाइँ होइन। एडजस्टको लडाइँ गरेकाहरूलाई अब यस्ता कुराहरू बोल्न चाहिँ के भन्दा भोलि सत्ता आउला, सत्ता आयो भने खाम्ला भन्ने होला। अब एडजस्टको निमित्त हिँडेकाहरू त यो कुरा बोल्दैनन् नि होइन। हामी त एजेन्डागत रूपमा हिँडेको, नीतिगत एजेन्डामा। त्यसकारण राणाको घरमा राष्ट्रियता चाहिँ हुँदैन। र त्यही ब्रिटिस संरचना प्रयोग गर्यो दरबार हत्याकाण्डमा पनि, राजा महेन्द्रको हत्यामा पनि होइन, त्यो सुशील कोइरालाको हत्यामा पनि त्यही प्रयोग भयो, मदन भण्डारीको हत्यामा पनि त्यही प्रयोग भयो, सिक्किममा पनि ठ्याक्कै त्यही प्रयोग भयो। त्यो ब्रिटिस संरचनालाई हात लिएर इन्दिरा गान्धीले के भन्दा सिक्किम चाहिँ विलय गर्यो। र नेहरूको पनि, नेहरूदेखि लिएर अहिलेसम्मको नरेन्द्र मोदीसम्मको पनि ठ्याक्कै त्यही हो नेपालप्रतिको नीति होइन। नरेन्द्र मोदी, अमित शाह, आदित्यनाथसम्मको यही हो नीति नेपालप्रतिको। यसमा चाहिँ कुनै कन्फ्युजन चाहिँ तपाईँको चाहिँ हुन जरुरी छ, किनभने उनीहरूको हेराइ भनेकै नेपालप्रतिको के छ भन्दा त्यो ब्रिटिसले जो भारतीय सङ्घ बनायो 555 रजौटा उन्मूलन गरेर त्यही कोणबाट उनीहरूले चाहिँ नेपाललाई हेरायो। जुन बेला सिक्किममा कोलाहल थियो त्यहाँ लाचेन र लाचुङमा केही भएन, तर अन्य ठाउँहरूमा बाहिरको इसारा अनुसार मानिसहरू क्रियाशील थिए। यी सबै कुराहरू सुनन्दा के दत्तरायको फुटा और हत्या हो, स्म्यास एन्ड ग्राफ्स भन्ने पुस्तकमा छ। यसको अनुवाद नेपालको राजनीतिक दर्पणका सङ्कलनकर्ता लेखकभन्दा पनि सङ्कलनकर्ता ग्रीष्मबहादुर देवकोटाले गर्नुभएको छ। तिनी राजनीतिक दलहरूको बैठक 5 डिसेम्बर 1947 भयो। उनीहरूले जमिनदारीको विरोध गरेर अन्य केही मागसहित भारतमा सिक्किमको विलयका विरुद्ध एउटा विशाल र्यालीको आयोजना गरे। हेर्नुहोस् है, किनभने त्यति बेला सिक्किम भारतमा जस्तो सिक्किम, नेपाल र भुटानलाई भारतमा गाभ्नु नगाभेर नेहरूले गल्ती गरे भनेर वल्लभभाइ पटेलले चाहिँ जो बोलिराखेका थिए नि, भनेपछि त्यति बेलै भारतमा गाभ्ने योजना चाहिँ भएको रहेछ। भनेपछि नेपाल पनि त्यही सिलसिलामा राखेका थिए उनीहरूले, भुटान पनि त्यही सिलसिलामा राखेका थिए र त्यसैका अवयवहरू अहिले देखिएका छन्, त्यसैका अवयवहरू देखिएका छन्। उनीहरूले पछिल्लो प्रयोग कसलाई गरे भन्दा राणाहरूलाई प्रयोग गरे। जस्तो दल मार्फत सकिएन, जस्तो काङ्ग्रेस, सिक्किम नेसनल काङ्ग्रेस जस्तै गठन गरियो, नसकिसकेपछि उनीहरूले पछिल्लो प्रयोग कसलाई गरे भन्दा राणाहरूलाई प्रयोग गरे। होइन, जस्तो दरबार हत्याकाण्ड हुँदा प्रज्वल शमशेर राजा, मदन भण्डारी हत्याकाण्ड हुँदा तपाईँको गडुल शमशेर जबरा, होइन, ठ्याक्कै राणाहरूलाई प्रयोग गरे र दरबारभित्र पनि राणालाई प्रयोग गरे, होइन। त्यसकारण त्यो रत्नराज्य लक्ष्मी राणालाई दरबारभित्र छिराउनु चाहिँ नियोजितै देखिन्छ कि त्रिभुवनले त्यसै सम्बन्ध विच्छेद गर्न खोजेको चाहिँ होइन। राज्य प्रजा सम्मेलनको एउटा गुटले प्रजा सुधार समाज र लेन्डुप दोर्जेको प्रजामण्डल मिलाएर स्टेट काङ्ग्रेस नाममा पार्टी खोले। जसरी नेपालमा महावीर शमशेर र सुवर्ण शमशेर र यता बीपी कोइरालाहरूले भारतमा चाहिँ के भन्दा अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाली राष्ट्रिय काङ्ग्रेस भनेर खोले र पछि उनीहरूले चाहिँ एकीकरण गरेर नेपाली काङ्ग्रेस भन्ने बनाए, जसले स्वास्नी मानिस र केटाकेटी मिलेर जम्मा 1,15,000 जनसङ्ख्या भएको देशमा 60,000 सदस्य भएको दावी गर्थे। टासी सेरिङ अध्यक्ष भएर उनले All India States People's Conference, जो भारतीय प्रान्तीय राज्यहरूको सङ्गठन थियो र कुनै बेला नेहरू पनि त्यसका अध्यक्ष भएका थिए, सँग तुरन्त सम्बन्ध स्थापित गर्न माग गरे। र यता अर्कोतर्फ के गरियो भन्दा आइबीले पुष्पलाल भन्ने एउटा एजेन्ट तयार गर्यो, होइन। एजेन्ट र बर्माबाट तपाईँको के भन्दा बर्मेली, जस्तो मनमोहन र पुष्पलालको श्रीमती दुइटै बर्मेली हुन्, यिनी सिआइएका एजेन्टहरू, होइन। नेपालको कम्युनिस्ट मुभमेन्ट कब्जा गर्नका निमित्त गङ्गालालको भाइलाई ठ्याक्कै पक्ड्यो उसले, जसरी स्टालिनको छोरीलाई सिआइएले पक्ड्यो सोभियत सङ्घमा, ठ्याक्कै स्टालिनको छोरीलाई सिआइएले चाहिँ किनेको थियो। त्यस्तै गङ्गालालको भाइलाई के भन्दा भारतको गुप्तचर संस्था आइबी र यता उनको श्रीमती साहना प्रधान सिआइएले चाहिँ फिट गर्यो र त्यो कम्युनिस्ट मुभमेन्ट पनि उनीहरूले आफ्नो चाहिँ के भन्दा हातमा लिए। स्टेट काङ्ग्रेसले सरकारलाई तिर्नुपर्ने मालपोत र करहरू पनि रोक्का गरिदिने धम्की दियो। यसबाट सर टासी उद्विग्न भएर उनले स्टेट काङ्ग्रेसका 5 जना नेताले 9 डिसेम्बरका दिन राजदरबारमा बोलाएर स्पष्ट शब्दमा भारतमा सिक्किमलाई मिलाउने प्रश्नै उठ्दैन भन्ने जवाफ दिए। तर उनीहरूको सहयोग पाएमा आफूले तुरन्त जमिनदारहरूको अधिकार सीमित गरिदिने र भूमि व्यवस्थाको सुधार गर्ने वचन दिए। उनले आर्थिक गुनासाहरूका बारेमा पनि हेरविचार गर्ने आश्वासन दिए। अरू बढी प्रशासनिक माग हुन सक्ने कुरालाई ध्यानमा राखेर सर टासीले 10 जना विशिष्ट नागरिकहरू, लामाहरू र अवकाश प्राप्त अधिकृतहरूलाई सामेल गरी राज्य परिषदलाई पुनर्जीवित गराई त्यसको पुनर्गठन गरिसकेका थिए। उनले दिन सक्ने भन्दा माथिल्लो सचिवको दर्जा दिने गरी 3 जना राजनीतिज्ञलाई पनि त्यहाँ समावेश गर्न मन्जुर गरे। सर टासी सत्ताको बाँडफाँडका विरोधी थिएनन्, तर टासीले त्यस्ता मान्छेसँग मात्र परामर्श गर्थे जसलाई त्यस समस्या वा जिम्मेवारीबारे कुनै थाहा हुँदैन थियो भने केही मानिसहरूले गुनासो गर्थे। फाइल बोकेका नोकर कारिन्दाहरू राजदरबार र प्रमुख सल्लाहकारहरू कहाँ ओहोरदोहोर गरिरहन्थे। परामर्श लिने त्यो कुनै प्रक्रिया थिएन, एउटा अनौपचारिक बन्दोबस्त मात्र थियो। त्यहाँ प्रक्रियामा राजनीतिज्ञलाई पनि समावेश गरियो भने सर टासीको लागि केही फरक पर्दैन थियो। राजा चोग्यालले मेलमिलापको पनि कुरा गर्नुभयो। भारत सरकार एउटा दृढ गणतन्त्रप्रति प्रतिबद्ध थियो। एकपटक नेहरूले भनेका थिए, म स्पष्ट रूपले स्वीकार गर्छु कि म एउटा समाजवादी र गणतन्त्रवादी हुँ र मलाई राजा र राजकुमारहरूमा विश्वास छैन। ठिक त्यही हो नेपालको, हैन, नेपालको ठ्याक्कै त्यही हो। अर्को निर्देशनमा त्यही तपाईँको नेहरूकी छोरी इन्दिरा गान्धीले पूर्वी पाकिस्तान विभाजनपछि नेपालको तराई टुक्राउने योजना बनाएकी थिइन् र नेहरूको हिमालयसम्म उनले सीमा भन्थे, हैन। जस्तो हिमालयसम्म भारतको सुरक्षा छाताभित्र छ भनेर उनले नेपाललाई त्यसभित्र राखेको थियो र अहिलेको आरएसएसले अखण्ड भारत भनेर त्यही राखेको छ। त्यसकारण यो पहेँलो कात्रो भिरेर हिँडेका छन् यो आरएसएसका अनुचरहरू। त्यो पहेँलो कात्रो भिरेका चन्दनीहरूले यो इतिहास पढ्न जरुरी छ। एकचोटि यो पहेँलो कात्रो भिरेका आरएसएसका चन्दनीहरू, हैन, यी चन्दनीहरू जो एउटा हातमा गीता पनि बोकेर हिँड्छन्, हैन, यी मातृघातीहरू, यिनले सिक्किमको त्यो सुनन्दाके दत्तरायको फुटाउ र हत्या भन्ने एकचोटि पढ, कथा मात्रै पढेर हुँदैन, हैन, राष्ट्रका सीमा हुन्छन्। म यो सबैलाई भनेको होइन, यो आरएसएसका पहेँलो कात्रोधारीहरूले तिनले एकचोटि फुटाउ र हत्या, यो प्रगति पुस्तक सदनले निकालेको छ, गिरीशबहादुर देवकोटाले अनुवाद गर्नुभएको छ, राम्रो नेपालीमा अनुवादित छ।
अङ्ग्रेजी पढ्न आउँदैन भने होइन, यो एकचोटि यो ठाडा चन्दनीहरू होइन, यो आरएसएससँग जोडिएका पहेँलो कात्रो भिरेर लट्टा पाल्दै जगल्टा हल्लाउँदै हिँड्नेहरू, यिनले एकचोटि यो पढ्न जरुरी छ। अर्को निर्देशमा अल इन्डिया स्टेट्स पिपुल्स कन्फरेन्सले भारतका देशी रिसायतका रजौटाहरूलाई होच्याउनु पनि हिचकिचाएन। मैले त्यही भएर भने नि, जहिले पनि उनीहरूको हेर्ने दृष्टिकोण यो नेपाल हिमवत खण्डको केन्द्र हो, नेपाल एउटा एकीकरण भनेको सभ्यताको एकीकरण हो भन्ने कोणबाट होइन। इन्डियनहरूले त्यो 555 रजौटाको कोणबाट हेर्छ। आजको पनि इन्डियनको हेर्ने दृष्टिकोण त्यही हो। अब यहाँ तपाईँको चाहिँ के भन्दा नेपालका राणाहरू प्रयोग गरेर वाजपेयीकै समयमा दरबार हत्याकाण्ड भएको छ, बीजेपीकै प्रधानमन्त्री भएको समयमा, अनि उसले चाहिँ यहाँ राजा ल्याइदिन्छ भनेर हिँड्ने होइन, अनि आरएसएसले यहाँ धर्म बचाइदिन्छ भनेर हिँड्ने ठाडा चन्दने पहेँलो कात्रो भिरेका तिनले एकचोटि सिक्किमको इतिहास त्यो फुटाहरू हत्या राम्रोसँग पढ होइन। त्यो पहेँलो कात्रो धारीहरूलाई मैले चाहिँ यो भनेको, किनभने यहाँ त प्रत्येक मठ मन्दिरमा यो आरएसएसका पहेँलो कात्रो भिरेका यी चाहिँ तपाईँको गाईको रगत खाएका अपराधीहरू छन्। धार्मिक मनोविज्ञानभित्र खेल्न उनीहरू चाहिँ आइरहेका छन्। यिनीहरूले सिक्किमको हिस्ट्री पढ्न चाहिँ जरुरी छ। स्टेट काङ्ग्रेस जसले सुधारका लागि भारतसँग विलयको कुरा उठाएको थियो, हेर्नुहोस् है, जस्तो नेपालमा यो 33 सालमा लात खाएर आएपछि मात्रै हो कि यो बीपी गरेर उसले नेपाल भारतको एउटा अङ्ग हो होइन, यो नेपाल र भारतलाई अलग भनेको यो स्वार्थी शासकहरूले गरायो भने 4 सालको तपाईँको त्यो डकुमेन्ट नै छ। तपाईँहरूले नेपालको राजनीतिक दर्पण भाग 1 ग्रीष्मबहादुर देवकोटाकोमा हेर्नुहोस् होइन, यो ठ्याक्कै नेपालको नेपाली कङ्ग्रेस त्यही भारतको स्टेट कङ्ग्रेस जस्तै हो। त्यसकारण राणा र कङ्ग्रेसको घरमा राष्ट्रियता हुँदैन। उसले सर टासीको अफरलाई खुसीका साथ स्वीकार गर्यो। त्यसका 3 जना मनोनित प्रतिनिधि र सिक्किमका 3 विभिन्न समुदायका प्रतिनिधिहरू सिक्किमका 3 विभिन्न निर्माण विभागका क्लर्क थिए। क्याप्टेन दिमिक सिम ती थोरै लेप्चाहरूमध्ये थिए जसले सेनामा कमिश्नर पाएका थिए र सोनाम सेरिङले भोटिया समुदायको प्रतिनिधित्व गर्थे। उनीहरूले सद्भावपूर्वक त्यस सङ्कटलाई निवारण गरेर जुन सहभागितामूलक सरकारका लागि एउटा सशक्त आधार दिन सक्थे, तर राजा र प्रजाका बीच यसरी मेलमिलाप हुनुलाई राजनीतिक अधिकारीको कार्यालय रेजिडेन्सीलाई मन परेन र 27 फेब्रुअरी 1948 को स्थगित गरेको सम्झौता बाध्यतामूलक थिएन। सर टासी दुई देशबीचको सन्धिबारे आफ्नो सैद्धान्तिक स्वीकृतिबाट हट्न पनि सक्थे। चोग्यालको हिमाली राज्यको सङ्घको प्रस्तावप्रति मुलुक बाहिर बढ्दै गएको विचारबाट चिन्तित थियो। त्यसले जुन ब्रिटिस जगमा सिक्किम विलय गरियो, म यहाँनिर ल्याउन खोजेको क्या होइन, जो ब्रिटिसहरूकै संरचनाले हातमा लिएर इन्डियनहरूले सिक्किम भारतमा विलय गरे, नेपालमा त्यही ब्रिटिसहरूकै संरचनाभित्रको राणालाई हात लिएर दरबार हत्याकाण्ड गराइयो, मदन भण्डारी मारियो होइन, र आजको अवस्था चाहिँ ल्याइयो। त्यसकारण मैले जहिले पनि भनेको छु, राणाको घरमा राष्ट्रियता पनि हुँदैन। र मैले यो पटक पटक दोहोऱ्याएको छु, राजा महेन्द्रले देश बचाउनको निमित्त 99.9% राम्रो काम गर्दा गर्दै पनि बाबुको इच्छा विपरीत दरबारभित्र हुलेको राणा नै यो आजको अवस्था सिर्जना गर्ने चाहिँ सेन्टर हो। त्यसकारण यहाँ प्रश्न राजतन्त्र या गणतन्त्रको मात्र होइन, लडाइँ यहाँनिर छ। त्यसकारण यो एकथर राजा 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 यहाँ राजा आएपछि सबै हल हुन्छ भनेर हिँड्ने चाहिँ स्यालहरूलाई होइन। त्यसकारण मैले यो पटक पटक भनेको छु, नेपालको राजनीतिक व्यवस्थापन 28 सालमा महेन्द्रले दिन खोजेको संविधानको जगमा टेकेर त्यो महेन्द्र मन्जिलको राणाकेन्द्र भन्दा बाहिरबाट नेपाल एकीकरणको लिगेसीको व्यवस्थापन सहित हुनुपर्छ, राणा लिगेसीबाट होइन, होइन, राणा लिगेसीबाट होइन, त्यसको कुनै औचित्य छैन। किनभने महेन्द्र पनि तिनीहरूले मारे, तपाईँको वीरेन्द्र पनि तिनीहरूले मारेको, त्यो वीर्य पोस्टर बनाएर अनि त्यो सेन्टर चाहिँ तपाईँको चाहिँ इन्ट्याक्ट राखेर यहाँ तपाईँको के भन्दा त्यो राज संस्था पुनः स्थापनाको औचित्य चाहिँ छैन। महेन्द्र हत्याकाण्ड गर्ने, दरबार हत्याकाण्ड गराउने सेन्टरलाई तपाईँको चाहिँ के भन्दा नभत्काइकन राज संस्था पुनः स्थापनाको औचित्य छैन। र त्यो सेनाभित्रको देशभक्त जुन तब्का छ एकीकरणको लिगेसी बोकेको, त्यसले यो कुरा मनन गर्न चाहिँ जरुरी छ।
त्यसकारण राज्य परिषदमा गरिएको विस्तारबाट अशान्ति खत्तम भएन। त्यसका विपरीत टासी सेरिङ आफ्नो वचनबाट हटेर राम्रो कार्य सम्पन्न गरिएका 3 जना राजनीतिक सचिवहरूले राजीनामा गरे। उनीहरूले सो राजीनामा धेरै नै हतोत्साहित पारिएपछि अनिच्छापूर्वक गरेका थिए र नेपालीहरूबाट आएको दबावले गर्दा रघुवीर प्रसादले सबभन्दा पहिले राजीनामा दिए, क्याप्टनले अलि ढिलो गरी राजीनामा दिएर सोनाम सेरिङ भने आफ्नो पदमा धेरै कार्यकालसम्म रहेर जनतालाई धोका दिएको भनी उनीमाथि आरोप लगाइन्थ्यो। किनभने नेपालमा पनि त्यति बेला राणाहरूको अब सरकार थियो, राणा बाहुल्य सरकार थियो त्यो समयमा। त्यसकारण त्यो सिक्किमको र नेपालको, किनभने नेपालमा पनि कोत पर्वपछिको राणाहरूको बाहुल्यता रहेको भयो र सिक्किममा पनि अब त्यो राणाहरू मार्फत ब्रिटिसहरूले नेपालमा के भन्दा जरो गाडे र सिक्किममा पनि ब्रिटिसहरूले यसरी जरो गाडेका थिए। त्यही ब्रिटिस मेसिनरी इन्दिराले प्रयोग गरे र नेपालमा पनि त्यही ब्रिटिस मेसिनरी राणा प्रयोग गरेर दरबार हत्याकाण्ड गराइयो, मदन भण्डारी हत्याकाण्ड गराइयो, आजको अवस्था ल्याइयो। हैन, मैले यो यसरी हेरेको र अहिले पनि त्यही राणा सेन्टर प्रयोग गरेर आरएसएस खेल्न खोजिरहेको छ। ठ्याक्कै यही हो, हैन। मैले यो सिक्किम र यहाँको ल्याएको यही हो, यो ठ्याक्कै ठ्याक्कै त्यही खेल्न खोजिरहेको छ र आम नेपालीले यो कुरा बुझ्न जरुरी छ। त्यसैले सबभन्दा पहिलो कुरा सेनाले, हैन, सेनाले के बुझ्न जरुरी छ भने एकीकरणको जगबाट है, त राणा केन्द्रको जगबाट होइन, हैन, राणा केन्द्रको जगबाट होइन, एकीकरणको जगबाट। र महाराज धिरालले सोधिबक्सेला तपाईँको आमालाई र युवराज धिरालले तपाईँको हजुरआमालाई सोधिबक्सेला, हैन, तपाईँको बुबाको हत्या त्यति बेला भएको छ जति बेला तपाईँको आमाले, तपाईँको हजुरआमाले इन्दिरा गान्धीलाई सिधै फोन गरेर डाक्टर बोलाइयो, हैन। अब यो सङ्केत त युवराज गौतमले पनि के भन्दा राजा महेन्द्रको डायरी भन्नेमा गर्नुभएको छ, होइन, तर उहाँले तपाईँको मुमालाई चाहिँ बचाउन खोज्नु भएको छ, त्यो बचाएर चाहिँ बचाइँदैन। मैले यही प्रश्न राजेश्वर देवकोटालाई सोधेको थिएँ, राजा महेन्द्रको हत्या कि मृत्यु, उहाँले भन्नुभएको थियो त्यो त्यति बेलाका राजाका एडिसी शेरबहादुर र रत्नराज्यलक्ष्मी राणाले जानुन्। त्यसकारण राजावादी आवरणका मुकुण्डधारीहरू हामीसँग कुनै चित्त दुखाउनु पर्दैन। हामीले एकीकरणको लिगेसीको कुरा गरेको हो, होइन। हामीले पृथ्वीपथ र हिमवत खण्डको संस्कृति, त्यो जो पृथ्वीनारायण शाहको पुनः एकीकरण अर्थात् बहादुर शाहको नागरिकत्वको एकीकरण, त्यो भूगोलको मात्रै होइन, त्यो सभ्यताको एकीकरण पनि हो। हामीले त्यो एकीकरणको कुरा गरेका हौँ। त्यसको अर्थ दरबारभित्र रहेका कुण्डले मण्डले जगल्टीहरू होइन सबैलाई हामीले मानेको होइन, हामीले एकीकरणको लिगेसी मानेको। यो बुझ्न जरुरी छ। यो गतिरोध हटाउन स्टेट कङ्ग्रेसले तोडफोड सुरु गर्यो। हडताल र सत्याग्रहका साथै गान्तोकको पाल्जोर रङ्गशालामा भएका बैठकहरूमा हुल्लडबाजी र राजदरबारमाथि हमला गर्ने धम्की सुरु भए। यसैबीच भारतीय समाचार पत्रहरूमा पिओको कार्यालयबाट पाएको सूचनाका आधारमा केही भ्रमपूर्ण समाचार प्रकाशित भए, जसमा भनिएको थियो सर टासी र उनका केटाकेटीहरू भागेर रेजिडेन्सीमा गए, जहाँ दयालले उनीहरूलाई शरण दिनु पर्यो। त्यस समाचारलाई राजपरिवारबाट जोरदार रूपमा खण्डन गरियो र चोग्याल दरबारबाट जीपमा जान लाग्दा त्यहाँ जम्मा भएका सयौं प्रदर्शनकारीहरूले उनको बाटो रोके। त्यो सानो चोर्टेन बौद्ध ध्वजा फहराइरहेको स्थल निरको मोडमा जीपको बोनेटमा अडेस लिँदै उनले नेपाली भाषामा आफ्नो पहिलो भाषण दिए। उनले भाषण गरेपछि प्रदर्शनकारीहरू फर्के। उनका दिदीबहिनीहरूमा सबैभन्दा सुन्दरी, चतुर, चलाख र अलिकति जिद्दी पनि कुकुला थिइन्, जो त्यसबेला दरबारका सिँढीमा बसिरहेकी थिइन् र तिब्बतको कठिन जीवन बित्याएकी र ल्हासा तथा गान्तोकका बीच लुटेराहरूको बिगबिगी भएको बाटोमा पनि हिँडडुल गर्न नडराउने राजकुमारी हमला गर्न आउनेहरूसँग जुझ्ने मनसाय लिएर तयार भएर बसिराखेकी थिइन्, तर कोही पनि आएन। यसरी के भन्दा आक्रमण गराउने योजना उनीहरूले चाहिँ गराएका थिए र 62-63मा पनि यो प्रयत्न नेपालको दरबारमा आक्रमण गर्ने प्रयत्न चाहिँ के भन्दा त्यति 62-63मा पनि उनीहरूले चाहिँ गरे। माओवादी सीमापार आतङ्कवाद मार्फत, आतङ्ककारीहरू मार्फत त्यो खालको उनीहरूले प्रयत्न गरेका थिए। एउटा यो केशरजङ हुन त पढ्न पठाइदिएको त केशरजङ रायमाझीले, यो रामबहादुर थापा भन्ने, यसको बाउ चाहिँ इन्डियन आर्मी होइन, यो कम्प्लिट रको मान्छे हो होइन। उसले एउटा धम्कीपूर्ण भाषा बोलेको थियो, यदि दरबार राजाले नछोडे लतारिनेछ भन्ने। तपाईँले कति याद गर्नुभएको छ, यो गुल्मी भारसेको मगर हो यो होइन, यो एजेन्ट हो, यो सिआइडी हो होइन, यो सिआइडी हो। यो किन भन्दा यो रुसमा यसले पुरा पढ्दा पनि पढेन, यो पढ्दा पढ्दै छोडेर आयो।
त्यति बेला केजीबीसँग यो जोडियो र केजीबी हुँदै यो रसँग पढेको यो अपराधी, यसको शब्दावली तपाईँले त्यति बेला हेर्नुहोस् किन हामीले। र यो मान्छे अहिले जो एमालेमा अहिले छ यो रामबहादुर थापा भन्ने, यो 44 सालमा तपाईँको यसले रोल्पामा राजा वीरेन्द्रको तस्बिर, त्यति बेला पञ्चायत व्यवस्था तस्बिरमा लात्ती हानेर त्यसपछि यसले प्रारम्भ गरेको छ। यो इतिहास चाहिँ बुझिराख्नु होला। यो रामबहादुर थापा भन्ने एउटा यो जन्तु होइन, यो एजेन्ट, यो दलाल, अनि यो अहिले के भन्दा यो ओलीको होइन, ओलीको क्याम्पबाट यो चाहिँ के भन्दा माओवादीमा रहिरहेको एमालेमा छ। यो इतिहास चाहिँ तपाईँहरूले चाहिँ बुझ्नु होला। होइन, त्यति बेला बर्मन सम्भवतः मलाई लाग्छ त्यति बेला थवाङमा बर्मन बुढा थिए होइन, त्यहाँ चाहिँ वीरेन्द्रको फोटोलाई लात्तीले हानेर होइन यो क्रान्तिको उद्घोष भनेर गरेको मान्छे हो यो। पनि कसरी फिट गरेको छ तपाईँको इन्टेलिजेन्स एजेन्सीले नेपालमा। यी सबै राणा केन्द्रकाहरू हुन्, त्यो राणा केन्द्रको आर्मीले संरक्षण गरेकाहरू यिनीहरू होइन। त्यसकारण नेपालमा इन्डियनहरूले कसलाई पक्र्यो भन्दा त्यो ब्रिटिस लिगेसी भएको राणालाई पक्र्यो। त्यसकारण मैले सिक्किम र यहाँको यो कम्पेरिजन यहाँ त्यसै राजतन्त्र गणतन्त्रको मात्रै कुरा होइन, यो सेन्टरको कुरा हो है। यसैबीच सन् 1948 को अक्टोबर महिनामा स्टेट कङ्ग्रेसले नाम्चेमा प्रदर्शनकारीहरूको ठुलो भिड ल्याएको थियो। त्यसपछि फेब्रुअरी महिनामा पनि रङ्गट योमा प्रदर्शनकारीहरूको भिड जम्मा गर्यो भनिन्थ्यो र उनीहरूले बदनाम गर्नका लागि काजी र ठेकेदारहरूले आफ्ना मान्छेहरूलाई घुसपेट गराएका थिए र अन्यथा प्रदर्शनहरू शान्तिपूर्ण हुन्थे। जस्तो नेपालमा पनि यही भएको थियो। जस्तो 46 सालमा गोली हान्ने आदेश थिएन, तर त्यो अच्युत कृष्ण खरेल भन्ने रको एजेन्ट पहिल्यै के भन्दा इन्डियनहरूले फिट गरेको, उसले गोली हान्यो। यो मलाई मरिच मान्छेले भन्नुभयो। जस्तो 62-63 पनि थिएन। यो दुर्जकुमार राई भन्ने यो क्रिस्चियनहरूले अमेरिकनले तयार गरेको उस मार्फत तपाईँको के भन्दा त्यहाँ प्रदर्शनकारीहरूमाथि आक्रमण गरे। पछि त्यो दुर्जकुमार राईलाई सशस्त्रको उसमा चाहिँ बढुवा गर्ने चाहिँ तपाईँको चाहिँ प्रचण्ड थियो। यसरी घुसपेट गरेका थिए र सिक्किममा पनि ठ्याक्कै त्यही, सिक्किममा पनि ठ्याक्कै त्यही मोडालिटी चाहिँ उनीहरूले चाहिँ अप्नाएका थिए। मोफसलका सहरहरूमा त्यहाँ हिंसा भएका खबरहरू आए। सिङताङ, नाम्चे र ग्यालिङमा भिडहरू जम्मा भएका थिए र तिनीहरूलाई गान्तोक पनि ल्याइएका थिए। त्यहाँका रक्सी पसलहरूलाई लुट्ने अनुमति पनि दिएको थियो। रक्सीले मातेका हुल्लडबाजहरूले सडक र गल्लीहरूमा लगाएका नाराहरूमा नराम्रा अश्लील र घृणा मिश्रित गीतहरूको भरमार थियो, जसलाई उनीहरूले नागरिक स्वतन्त्रताको लागि भएको अभियानको विशिष्टता ठान्थे। तनाव बढेपछि सर टासीले आफ्ना सचिवलाई पिओको रेसिडेन्सीमा पठाए, जहाँ अनुशासनहीनतालाई प्रोत्साहित गरेको शिकायत गरिएर गान्तोकमा कर्फ्यू लागेको थियो। जनतालाई कर तिर्नका लागि उक्साएको र शान्तिभङ्ग गरेको आरोपमा 6 जना प्रमुख राजनीतिज्ञहरूलाई जेल चलन गरिएको थियो र टासी सेरिङको गिरफ्तारीको लागि वारेन्ट जारी गरिएको थियो। तर दयालले उक्त वारेन्ट कार्यान्वयन गरिएमा सिक्किमलाई भारतमा मिलाउने धम्की दिएर उनले थुनिएका 6 जना कैदीहरूलाई रिहाई गर्ने माग पनि गरे। हैन, यसरी उक्साएको थियो कि ठ्याक्कै अहिले यहाँ तपाईँको त यो आरएसएसलाई धार्मिक मुकुण्डभित्र ठ्याक्कै यही मोडालिटीमा प्रयोग गर्न खोजिएको छ। त्यसै मैले यो पहेँलो कात्रो भिरेका होइन, मैले यो आरएसएसका पहेँलो कात्रोधारीहरूलाई यो एकपटक सिक्किमको इतिहास पढ भन्नुको कारण यो हो होइन, यो राम्रो गर। त्यसैले हामीले पृथ्वीपथ र वैदिक समाजवादको जगभन्दा बाहिर हुँदैन भन्नुको कारण त्यो हो। जस्तो राणाहरू पृथ्वीपथ विरोधी हुन् होइन, राणाहरूमा त तपाईँको के भन्दा राष्ट्रियता चाहिँ हुँदैन, कोइरालाहरूमा राष्ट्रियता हुँदैन, यसमा क्लियर हुनुहोस्। यी पृथ्वीपथ विरोधी हुन्, यी नेपाल एकीकरण विरोधी हुन्। यो लडाइँ एकीकरण विरोधी र पक्षधरको हो। त्यसकारण सेना एकीकरणको पक्षमा उभिनुपर्छ, हाम्रो चाहिँ त्यो हो होइन। एकीकरणको पक्षमा उभिएर एकीकरणको लेगेसीलाई राणा केन्द्रभन्दा बाहिरबाट व्यवस्थापन गर्नुपर्छ, यहाँनिर हो लडाइँ। त्यसैले यहाँ धेरैले भन्छन् नि तपाईँहरूको विचार त उस्तै उस्तै देखिन्छ, तर तपाईँले राजावादीको आलोचना किन गर्नुहुन्छ भने राजावादी होइनन् कि राणावादीहरू। त राणावादी भनेको एकीकरण विरोधी हो, त्यसले त्यहाँनिर हो अन्तर्विरोध, एकीकरण पक्षधर र विरोधी बिचको लडाइँको यो अन्तर्विरोध। सिक्किममा त्यति बेला भारतको सहानुभूति घोषित भइसकेको थियो। टासी सेरिङ र उनका एकजना सहायक चन्द्रदास राईले डिसेम्बर 1948 मा दिल्लीको भ्रमण गरेका बेला नेहरूले क्रान्तिका यी योद्धाहरूलाई हार्दिक स्वागत गर्दै उनीहरूको मुरीमुरी प्रशंसा गरेका थिए, जो भारतको गुप्तचर संस्था आइबीका एजेन्ट थिए। सिक्किम राज्य प्रजा सम्मेलनले जनवरी 1948 का दिन पारित एउटा प्रस्तावमा सिक्किमलाई भारतमा विलय गरी त्यसलाई केन्द्र शासित क्षेत्र बनाइयोस् भन्ने निर्णय गरेको उक्त प्रस्तावको एक प्रति आफूलाई प्राप्त भएको जानकारी केशकरले संविधान सभालाई दिए। भनेपछि नेपालमा बीपी कोइरालालाई त्यही गरेका थिए, भारतको एउटा अङ्ग हो भनेर चाहिँ के भन्दा काङ्ग्रेसले पारित गरेको थियो। हेर्नुहोस्, दस्तावेज हेर्नुहोस्, ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग एक हेर्नुहोस्, होइन? यहाँ बीपीलाई राष्ट्रवादी भन्ने होइन यहाँका नर पशुहरूले त्यो एकचोटि राम्रो गरी पढ्नु, अझ राजावादी भन्ने नर पशुले अझ राम्रो गरी पढ्नुहोस्, होइन? यहाँ त्यसै यहाँ बीपी बीपी बनाइएको छैन क्या। यो बनाउनुको चाहिँ धेरै धेरै ठुलो तपाईँको चाहिँ के भन्दा रणनीति छ। यहाँ पुष्पलाल पुष्पलाल भन्ने त्यो एजेन्टको राम्रोसँग पढ्नुहोस्। त्यसबाट सिक्किम बढी आत्मीयता बढेको कुरा जनायो र अर्को पनि चाल के चालिएको थियो भने सिक्किममा अव्यवस्था उत्पन्न गर्ने र दरबारले शान्ति सुव्यवस्था कायम गर्न असमर्थ भएको भन्ने आरोप पनि उनीहरूले लगाएका थिए है। यसैले यो मैले अहिले सिक्किमकोसँग तपाईँको कम्पेरिजन गरेको किन भन्दा यसरी खेलिएको छ सेनाभित्र र दरबारभित्र। ठ्याक्कै ब्रिटिस लिगेसीको राणा छ, पार्टीमा उनीहरूका एजेन्ट छन्, यो दुईतिरैबाट खेलिराखिएको छ यहाँ, होइन? किनभने सेनाभित्र पनि राणाहरूको लिगेसी भयो, त्यही राणा हुँदा दरबार हत्याकाण्ड भयो, त्यही राणा हुँदा मदन भण्डारी हत्याकाण्ड भयो, त्यही राणा हुँदा कोतपुर भयो, होइन? दरबारमा त महेन्द्रले विषय भित्राइहाल्नु भयो नि। बाउले हजार असहमति भए पनि छोराको अहित चाहिँ चाहँदैन। बाउको हजार असहमति होलान् छोराप्रतिका, होइन? तर छोराछोरीको अहित बाउले कहिले पनि चाहँदैन। त्यसैले त्रिभुवनले महेन्द्रको अहित चाहिँ चाहनु भएको थियो। यो राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहले बुझ्न जरुरी छ। एकपटक सोध्नु होला तपाईँका युवराज पारस शाहले तपाईँको हजुरआमासँग, तपाईँका हजुरबुवाको मृत्युको हत्या यो राजा ज्ञानेन्द्र शाहले पनि तपाईँको आमासँग सोध्नु होला। र महेन्द्र मन्जिल सेन्टरको संरचना नेपाल एकीकरण विरोधी हो, यो कुरा तपाईँले बुझिराख्नु होला, होइन? त्यो नेपाल एकीकरण विरोधी हो, पृथ्वीपथ विरोधी हो। त्यसकारण हाम्रो लडाइँ यहाँनिर। अब यो अरू बोल्दैनन्, होइन? अरू बोल्न सक्दैनन्। मसँग धेरै कुराहरू छन्, होइन? मसँग तपाईँको केशरजङ रायमाझीका तपाईँको टेपका क्यासेटहरू पनि छन्, राजेश्वर देवकोटासँग लिएका पनि छन्, कीर्तिनिधि विष्टसँग लिएका पनि छन्, होइन? मसँग सबै छन्। कीर्ति बाबुले त यहाँसम्म भन्नुभएको छ कि संविधान संशोधन गर्ने जिम्मा शम्भुप्रसाद गेवालीलाई दिएर हामी दियालो बङ्गलाबाट काठमाडौँ फर्क्यौँ। अब म चितवन जानु भनेर दरबारमा फोन गर्दा राजा महेन्द्रको के भन्दा मृत्यु भएको खबर भयो। म प्रधानमन्त्रीले समेत 3 दिनपछि थाहा पाएँ। भनेपछि कीर्तिनिधि विष्टले राजा महेन्द्रको तपाईँको मृत्यु भएको 3 दिनपछि थाहा पाउनु भएको छ। त्यो मसँग त उहाँको चाहिँ भोइस तपाईँको क्यासेटै छ। त्यस कारण त्यो सेन्टरले जे चलायमान गराएको छ अहिले, होइन, राजाका यी सचिव सचिव भन्नेहरू पनि त्यही सेन्टरका। त्यसकारण प्रश्न यहाँ तपाईँको राजतन्त्र गणतन्त्रको मात्रै होइन। प्रश्न के भन्दा प्रश्न एकीकरण विरोधी र पक्षधर बिचको लडाइँ। त्यसकारण सेनाले सेनाभित्रको देशभक्त तबकाले यो कुरा बुझ्न जरुरी छ। किनभने सेना पनि के छ भन्दाखेरि कोतपुरपछि लगातार राणाहरूको पकडमा छ, होइन? गौरव शमशेर राणासम्म आइपुग्दा त कम्प्लिट राणाहरूको पकडमा छ। गौरव शमशेर राणाले त आफू प्रधान सेनापति हुनु त्यति बेला के भन्दा नेपाल भूषण चन्द हुने कि गौरव शमशेर हुने भन्ने थियो। अब तपाईँको चाहिँ त्यो हुँदाखेरि त्यो छत्रमान सिंह गुरुङले नै खोल्नु भएको छ नि किताबमा, रको तपाईँको चाहिँ उसलाई चाहिँ डिनर दिइरहेको रहेछ। अनि त्यसपछि त्यो थाहा पाइसकेपछि केही सैनिकहरू त्यहाँबाट फर्केछन् भनेपछि उसको दुइटै छोरी इन्डियनलाई दिएको छ। यो अर्को अपराधी हो यो गौरव शमशेर राणा भन्ने, होइन? रको तपाईँको चाहिँ के भन्दा यहाँको उसलाई अधिकारीलाई बोलाएर चाहिँ डिनर दिइरहेको भने छत्रमान सिंह गुरुङले खोलिदिनु भएको छ त्यो, यहाँ त पढ्दैन। त्यसले राणाको घरमा राष्ट्रियता हुँदैन। जस्तो अहिलेको राजेन्द्र लिङ्गदेन भनेको हो पशुपति शमशेरको काखको, होइन? भाइले तपाईँको गाई तस्करी गर्छ झापाबाट, होइन? उसको गुरु चाहिँ आत्मानन्द लिङ्गदेन, हामी बुझेका छैनौँ, होइन? काख कहाँ छ भन्दा चाहिँ पशुपति शमशेर राणाको। अनि तपाईँको यो राप्रपाको साइबर स्यालहरूले हामीले चाहिँ के भन्दा राष्ट्रियता र धर्म सिकाउने जगल्टीहरूले यहाँनिर हो क्या लडाइँ। लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो। त्यस कारण यो बुझ्न जरुरी छ। मैले यो सिक्किमको सिलसिलेबार ल्याउनुको कारण चाहिँ के हो भन्दा यो फेरि अब अहिले धार्मिक मनोविज्ञानभित्र, होइन, पश्चिमासँग जोडेर फेरि आरएसएस खेल्न आएको छ त्यही ब्रिटिस मेकानिजम अन्तर्गत। त्यसकारण यसको हामीले पर्दाफास गर्न जरुरी छ। यसकारण मैले यो सिलसिलेबार सिक्किमको व्यथा र नेपालको कथा मैले यहाँनिर ल्याउन खोजेको कारण चाहिँ यो हो।
त्यसले यो हाम्रो लडाइँ भनेको पृथ्वी पथ, हामीले पृथ्वी पथ र वैदिक समाजवादी धारा त्यसलाई स्थापित गर्ने हाम्रो लडाइँ। अनि राजतन्त्र मात्र स्थापित भएर हुँदैन। राजा बिरेन्द्र हुँदै तपाईँको योगी नारायणनाथलाई जेलमा हालिया होइन। त्यसकारण राणाकेन्द्रबाट राज संस्थाको स्थापनाको कुनै औचित्य छैन। लडाइँ यहाँनिर हो। धन्यवाद।